नमस्ते नमस्ते नमस्ते। साहित्यिक कार्यक्रम स्रष्टा द्रष्टाको पर्खाइमा रहनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरू, श्रोता मनहरूमा प्रविधिमा रहनुभएका भुवन सरसँगै म कार्यक्रम सञ्चालक सन्तोष रोकायाको साहित्यिक अभिवादन। नमस्ते श्रोता, तपाईँ रेडियो केएमसी 104.6 मेगाहर्जबाट तरङ्गित भइरहेको हरेक मङ्गलबार यही समयमा आउने कार्यक्रम स्रष्टा द्रष्टा सुनिरहनु भएको छ। हामी हरेक मङ्गलबार साँझ 7:30 बजेदेखि करिब करिब 8:30 बजेसम्म आउने गर्दछौँ। कुनै दिन तपाईँहरूले पठाउनुभएका ती साहित्यिक सुन्दर रचनाहरू वाचन गर्ने गर्दछौँ। कहिले अग्रस्रष्टा या नवसर्जकहरूसँग साहित्यिक भलाकुसारी गर्छौँ, साहित्यिक गन्थन मन्थन गर्छौँ त कहिले तपाईँहरूका ती अटभित्र सजिएका ती रङ्गी बिरङ्गी शब्द सृजनाहरू वाचन गर्ने गर्दछौँ। तपाईँहरूकै मुहारबिन्दुबाट सुन्ने गर्दछौँ, तपाईँका टेलिफोन कलबाट हामी सुन्ने गर्दछौँ। श्रोता, अग्रस्रष्टालाई सम्मान अनि नवसर्जकहरूलाई प्रोत्साहन गर्ने यो कार्यक्रम हप्ताको एक दिन प्रसारण हुने गर्दछ। तपाईँहरू अहिले के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै भए पनि, जस्तो अवस्थामा भए पनि आशा छ तपाईँहरू रेडियो केएमसी 104.6 मेगाहर्जबाट प्रसारण भइरहेको साहित्यिक कार्यक्रम स्रष्टा द्रष्टा सुनिरहनु भएको छ भन्ने आशा अपेक्षा गरेका छौँ। कतिपय साथीहरू पढ्दै हुनुहुन्छ होला अनि कतिपय आफ्नो कामबाट घर फर्किँदै हुनुहुन्छ होला, कतिपय खाना पकाउने तर्खर गर्दै हुनुहुन्छ होला। जो जे गर्दै भए पनि तपाईँहरू सुनिरहनु भएको छ साहित्यिक कार्यक्रम स्रष्टा द्रष्टा भन्ने अपेक्षा गरेका छौँ, आशा गरेका छौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ। एकजना सर्जक कवयित्री हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। आज उहाँसँग भलाकुसारी गर्नेछौँ। पक्कै पनि एकजना सर्जक पुष्पा जोशी हुनुहुन्छ आज हाम्रो कार्यक्रममा। उहाँसँग साहित्यिक गन्थन मन्थन गर्नेछौँ अनि उहाँका थुप्रै ती सुन्दर रचनाहरू पनि सुन्नेछौँ। कार्यक्रमको सुरुवातमा पनि तपाईँहरूको स्वागतार्थको लागि एउटा सुमधुर साङ्गीतिक कोसेली राख्छौँ, त्यसपछि भने आउने नै छौँ।
के वर मागी फर्क्यौ भन, तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि, भन्न हुन्छ एउटासित, भन्न हुन्छ एउटा।
श्रोता, यस सुमधुर साङ्गीतिक कोसेलीसँगै तपाईँलाई साहित्यिक कार्यक्रम स्रष्टा द्रष्टामा पुनः पनि स्वागत छ। तपाईँ यतिखेर रेडियो केएमसी 104.6 मेगाहर्जबाट तरङ्गित भइरहेको साहित्यिक कार्यक्रम स्रष्टा द्रष्टा सुनिरहनु भएको छ। आज पक्कै पनि हामी उपस्थित भइसकेका छौँ। आज हामी एकजना सर्जक कवयित्रीसँग कुराकानी गर्नेछौँ। धेरै रचना, सुन्दर रचना गर्नुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। धेरै उहाँका रचना पनि सुन्नेछौँ। हामी बढी प्राथमिकता उहाँका रचनामा दिनेछौँ। आज थुप्रै रचना सुन्नेछौँ। हामी कार्यक्रममा ढिला नगरी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
धेरै श्रोताहरू कार्यक्रम स्रष्टा द्रष्टा सुनिरहनु भएको छ। उहाँलाई आज कार्यक्रममा सुरुवातमा तपाईँ आफ्नो परिचय तपाईँकै मुखबाट हामी सुन्न चाहन्छौँ, कसरी दिनुहुन्छ?
सम्पूर्णलाई नमस्ते। रेडियो केएमसी सुनेर बस्नुभएको म एक साहित्य प्रेमी मन। मेरो घर यहीँ धनगढी क्याम्पस रोडमा हो। मेरो पढाइ चाहिँ केएमसीमै भएको, पढाइ पनि केएमसीमै, आज एफएम पनि केएमसी नै पर्यो।
एकदमै आफू पढेको, आफूले केही रचना गर्न पनि सिकेको एउटा क्याम्पस कहिले सञ्चालन गरेको एफएममा आउनुभएको छ, कस्तो महसुस गरिरहनु भएको छ?
एकदमै खुसी लागिरहेको छ। यही क्याम्पसको विद्यार्थी भएको नाताले पनि बढी खुसी भएको छु म।
हामी सुरुमै श्रोताहरूलाई तपाईँका रचनाहरूमा केन्द्रित गर्नको लागि, ध्यान आकर्षण गर्नको लागि चाहिँ तपाईँको सुन्दर केही रचना सुन्छौँ, के सुनाउनुहुन्छ?
हुन्छ, कविता सुनाउँछु एउटा।
सुरु गर्न सक्नुहुन्छ।
मेरो कविताको शीर्षक छ विद्रोही आत्माहरू। यो मनभित्रका कुण्ठित विद्रोही आत्माहरू यही मनरूपी पिञ्जराबाट फरार हुन चाहन्छन्, मुक्त हुन चाहन्छन्, गगन चुम्न चाहन्छन्, शान्तिको सास फेर्न चाहन्छन्। हाम्रो समाज अनि संस्कारले मनभित्र छापिदिएको विभेदको भेद खोचेर अन्त्य गर्नका साथै स्वतन्त्रतालाई कैद गर्न कोरिएको लक्ष्मण रेखा समेत पार गर्न चाहन्छन्। त्यही भएर होला हिजो आज आफैसँग ठोकिन्छन्, आफैसँग बाझिन्छन्, आफैसँग भिड्छन्, किनकि अब मनभित्र सुसुप्त रहेका विद्रोही आत्माहरू पनि सलबलाउँदैछन्, जाग्दैछन्, आफ्नो अस्तित्व खोज्दैछन्, आफ्नो स्वाभिमान रोज्दैछन्। त्यसैले त विद्रोहको सुरुवात पनि आफैबाट गर्दैछन्। मनभित्र कुण्ठित पो भएका थिए विद्रोही आत्माहरू, हराएका पक्कै थिएनन्। र त विद्रोही आत्माहरू पनि थाहा पाउँदैछन्, विद्रोह नगरी क्रान्ति हुँदैन, क्रान्ति नगरी परिवर्तन हुँदैन, आफू परिवर्तन नभई संसार परिवर्तन हुँदैन। अब पहिलो क्रान्ति मनभित्रका कुण्ठित विद्रोही आत्माहरूबाट आफ्ना लागि आफैसँग। एक दिन हरेक भित्रका विद्रोही आत्माहरू सलबलाउनेछन्, जाग्नेछन् अनि नयाँ युगको थालनी गर्नेछन्। धन्यवाद।
सुन्दर रचना। कतिखेर सिर्जना गर्नुहुन्छ यस्ता रचना? कतिखेर मैले सिर्जना गर्नुपर्छ भन्ने तपाईँको मानसपटलमा उब्जिन्छ यस्ता रचनाहरू?
अब सिर्जनाहरू यतिखेर गर्नुपर्छ भन्ने टाइम त हुँदैन, किनकि कविताहरू भनेका मनका भावहरू हुन्। अब भाव कतिखेर आउँछ पत्तो पनि हुँदैन यसको। जति बेला मनमा भावनाहरू खेल्छन् त्यति बेला लेखिन्छ।
घरबाट कस्तो सहयोग साथ मिलेको छ तपाईँ साहित्य सिर्जना गरिरहँदा?
घरबाट भनौँ भने मेरो परिवार नै साहित्यिक छ एकदम। बाबाले पनि धेरै राम्रो लेख्नुहुन्छ, उहाँ हिन्दी र नेपाली दुइटैमा कलम चलाउनुहुन्छ। मेरो प्रेरणाको स्रोत भन्नुपर्दा उहाँ नै हो। उहाँ चाहिँ एक त नेपाली पनि पढाउनुहुन्छ, नेपाली विषय उहाँ शिक्षक हो, त्यही भएर पनि होला, साहित्य पढेको पनि हो उहाँले होइन, त्यही भएर उहाँबाटै बढी प्रभावित छु। अनि हजुरबा पनि उहाँले अङ्ग्रेजीमा देउडा लेखेरै कृति निकाल्नु भएको थियो एउटा, उहाँ पनि लेख्नुहुन्छ। अनि अङ्कल पनि हुनुहुन्छ, उहाँ पनि कविता गजलहरू लेख्नुहुन्छ। भाइले पनि लेख्थ्यो, अहिले चाहिँ बिचमा अलि सेलाएको छ, उसले पनि लेख्थ्यो। जे होस् घरमा लगभग धेरैजना लेख्नुहुन्छ।
साहित्यमय वातावरण छ घरमा है।
हजुर।
अनि मैले साहित्य सिर्जना गर्नुपर्छ, मैले पनि बाबा जस्तै अङ्कल जस्तै साहित्यिक सिर्जना गर्नुपर्छ भन्ने मानसपटल चाहिँ तपाईँको दिमागमा कसरी आयो?
मैले खास लेख्नुपर्छ भनेर लेखेको पनि होइन। कस्तो भयो भने चाहिँ एकचोटि मैले फेसबुकमा एउटा फोटो अपलोड गर्दा एक दुईवटा लाइन कि क्याप्सन भनेर लेख्न थालेको थिएँ। त्यो कविता भन्ने पनि मलाई थाहा थिएन। एक दुई लाइन लेखौँ भन्दा कविता बनेछ। त्यसपछि मलाई पनि थाहा भयो म पनि लेख्ने रहेछु भन्ने, त्यसरी थाहा भएको। मैले लेखौँ भनेर लेखेको पनि थाहा छैन अहिलेसम्म।
लेख्छु भनेर म साहित्यकार हुन्छु भनेर अहिलेसम्म तपाईँ लेख्नु भएको छैन है।
त्यसरी लेखेको होइन, एक दुई लाइन लेख्छु भन्दा अनि कविता बन्यो।
यति अब कति भयो तपाईँ लेख्न थालेको, मैले साहित्य सिर्जना अथवा कविता गजलहरू लेख्न थालेको भनेर केही समय कति भएको छ तपाईँलाई थाहा छ?
समय ठ्याक्क एक वर्ष जति हुन थाल्यो होला मैले यसरी लेख्न थालेको चाहिँ।
यो एक वर्षको अवधिमा चाहिँ तपाईँले साहित्यिक रचनाहरू गरिरहँदा, सुन्दर कविताहरू, गजलहरू, रचनाहरू, सृजनाहरू गरिरहँदा चाहिँ तपाईँले साहित्यलाई कसरी बुझ्नुभयो? विभिन्न कार्यक्रममा सरिक हुनुहुन्छ, सहभागी हुनुहुन्छ, कसरी बुझ्नुभयो साहित्यलाई?
साहित्य भनेकोमा हरेक मान्छेको स्वभाव नै हो जस्तो लाग्छ। साहित्य बिनाको जीवन नै उराट उराट जस्तो लाग्छ कि मलाई। साहित्यमा एकदमै रस छ अनि साहित्य भनेको चेतना पनि हो मान्छेभित्रको जस्तो लाग्छ।
अब साहित्य सिर्जना गरिरहँदा साहित्यिक विभिन्न कार्यक्रममा पनि तपाईँ जानुहुन्छ है, सरिक हुनुहुन्छ, विभिन्न कार्यक्रममा भ्याउनुहुन्छ।
हजुर।
अब घर परिवारबाट चाहिँ कस्तो साथ मिलेको छ? अब एउटा छोरी मान्छे घरको काम पनि गर्नुपर्ने है, अनि साहित्य सिर्जना पनि गरिरहँदा विभिन्न कार्यक्रममा भाग लिइरहँदा घरको काम गर्नु, फेरि घरमा समय दिनुपर्ने कस्तो अवस्था छ घरमा? आमा बुबाले के भन्नुहुन्छ?
म घरबाट एकदम स्वतन्त्र छु। मेरो घरमा त्यस्तो छोरी छोरा भन्ने भेदभाव पनि हुँदैन। जे आफ्नो इच्छाले गर, तर सही काम गर, आफ्नो इच्छाले गर, त्यति भन्नुहुन्छ। सब कुरामा सपोर्ट छ।
तर तपाईँलाई थाहा छ नि, हाम्रो अब 7 नम्बर प्रदेश सुदूरपश्चिममा छोरीले बढी काम गर्नुपर्छ, छोराभन्दा पनि अलिकति बढी घरका काममा, घरायसी काममा बढी व्यस्त हुनुपर्छ भन्ने पनि छ नि, होइन?
तर मेरो घरमा जानुभयो भने मैले रोटी पकाउँछु भने मेरो भाइले तरकारी पकाइरहेको हुन्छ होइन। मेरो घरमा त्यस्तो छैन, छोरीले नै गर्नुपर्छ भन्ने, छोराछोरी भन्ने फरक छैन त्यस्तो।
एकदम वातावरण राम्रो छ।
हजुर।
हामी आज तपाईँकासँग कुराकानी भन्दा पनि तपाईँका सुन्दर रचनाहरू बढी सुन्नेछौँ। हाम्रा श्रोताहरूलाई चाहिँ तपाईँ के सुनाउनुहुन्छ यतिखेर?
ओके, म फेरि पनि कविता नै सुनाउँछु। मेरो कविताको शीर्षक छ सिन्दुर। एक चिम्टी सिन्दुरभित्र ऊ यसरी हराउँछे मानौ त्यो सिन्दुर नामको चक्रव्यूहको भेद खोल्ने उसमा सामर्थ्य नै छैन। उसको स्वतन्त्रतालाई पनि त्यही चक्रव्यूहले आफूभित्र कैद गरेको छ, जहाँबाट निस्कने कुनै बाटो नै छैन। या भनौँ चाहेर पनि उम्कन पाउँदिन, अझ भनौँ त्यो चक्रव्यूह तोडेपछि सजाय नै भोग्नुपर्छ। आफ्नो अस्तित्व नै भुलेर सिन्दुरको दुनियाँभित्र बिना अपराध एउटा कैदी भएर बाँच्न तयार भइदिन्छे। सिन्दुरमाथि भने कुनै आँच आउन दिन्ने, किनकि उसलाई होस आउने बित्तिकै यही सिकाइन्छ, बरु सास लिन छोड्नु, तर भुलवश पनि सिन्दुरको अपमान कहिले नगर्नु।
सिन्दुरको अपमान गर्नु भनेको भगवानको अपमान गर्नु सरह हो, भलै सिन्दुरले उसलाई लातै किन नमारोस्। सिन्दुर पाउनु भनेको सौभाग्य नै हो। सौभाग्य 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 कम दुर्भाग्य बढी भए पनि हो त आखिर सिन्दुर। नाम नै काफी, निकै शक्तिशाली, निकै बलशाली, क्षणभरमै पहिचान बदलिदिन्छ, कुमारित्व भङ्ग गरिदिन्छ। इच्छा आकाङ्क्षा जे जस्ता पो हुन्, बच्चैदेखि सिन्दुर नामक पाठशालामा भर्ना हुन्छ, रिटायर पनि त्यही पाठशालाबाटै हुन्छ। धन्यवाद।
सिन्दुर सम्बन्धी सुन्दर सुन्दर रचना वाचन गर्नुभयो। यो रचना चाहिँ तपाईँले कसरी मनमा आयो, कसरी लेख्नुपर्छ, यसलाई कसरी चाहिँ समायोजन गर्नुपर्छ भन्ने लाग्यो?
त्यस्तो भन्दा पनि एक हामी कहाँ कस्तो छ कि महिलाको अस्तित्व भनेको सिन्दुरसँग बढी जोड्ने गरिन्छ होइन। सिन्दुर त पछिको कुरा हो, कसैले बिहे गर्लान् कसैले नगर्लान् होइन। सिन्दुरसँग उसको अस्तित्व जोडिएको जस्तो मलाई लाग्दैन। तर यहाँ चाहिँ त्यही हुन्छ, बिहे गर्ने बित्तिकै हस्बेन्डको नामबाट जोडिन्छ, अनि हस्बेन्ड यदि बितिहाल्यो भने उसको अस्तित्व पनि त्यहीसँग समाप्त हुन्छ कि, यस्तो सोचिन्छ हाम्रो समाजमा। त्यही भएर लेखेको मैले।
यो तपाईँको कविताले चाहिँ के बोल्छ, कसरी बोल्छ, यसको सन्देश चाहिँ तपाईँले कसरी दिन खोज्नु भएको हो?
कुनै पनि महिलाको अस्तित्व सिन्दुर होइन भन्ने जस्तो लाग्छ कि मलाई। उसको बेग्लै पहिचान छ, ऊ सिङ्गो प्रकृति नै हो।
एकदमै। अब तपाईँ विभिन्न साहित्यिक कार्यक्रम पनि जानुहुन्छ, सहभागी हुनुहुन्छ, प्रायः जस्तो म देखिरहन्छु तपाईँलाई कार्यक्रममा, होइन?
हजुर
अरू अब अलिकति तपाईँलाई थाहा छ धनगढीलाई गजलको राजधानी पनि भन्ने गरिन्छ, तर यहाँ चाहिँ अलिकति पुरुषभन्दा महिलाको सहभागिता अलिकति कम भयो कि भन्ने पनि मलाई लाग्छ।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लाग्छ, के लाग्छ विभिन्न कार्यक्रममा सहभागी भइरहँदा साहित्यिक कार्यक्रममा?
त्यस्तो चाहिँ हो, महिलाहरू पुरुषभन्दा अझ पनि अलि कमै हुन्छन्। एक त धेरैजसो विवाहित पनि हुन्छन्, अनि घर परिवार उहाँहरूको जिम्मेवारी पनि हुन्छ, चाहेर पनि कतिले जान पाउनु हुँदैन र कतिलाई जानकारी पनि हुँदैन, कार्यक्रम भइरहेको छ भन्ने जानकारी पनि हुँदैन, कतिको आफ्नै घरायसी कारणले पनि जान पाउनु हुँदैन।
अब यसरी साहित्य एउटा स्वतन्त्र विधा पनि हो। कतिखेर आउँछ तपाईँले पहिले पनि भन्नुभयो, कतिखेर आउँछ थाहै हुँदैन, एउटा चाहेर हुने कुरा पनि होइन। तर तपाईँले यो साहित्य एउटा महिला मान्छे साहित्य क्षेत्रमा लागिरहँदाखेरि कतिपय महिलाहरूले राम्रो लेख्न, तपाईँले यस्तो राम्रो लेखेको पनि देख्नु भएको छ कि छैन? महिला तपाईँले भन्नुभयो अब चाहेर पनि कार्यक्रममा सरिक हुन पाउनुहुन्न, सहभागिता जनाउन सक्नुहुन्न, तर सुन्दर रचना गरेको पाउनु भएको छ कसैले त्यस्तो?
एकदमै महिलाहरू पछि छन् त्यस्तो भन्ने चाहिँ मलाई लाग्दैन। अब श्रेष्ठ प्रिया पत्थर दिदी हेर्नुहोस् कति, अब उहाँ चाहिँ नेपालकै प्रथम महिला गजलकार हुनुहुन्छ, अरू पनि थुप्रै हुनुहुन्छ, तारा पल्लवी दिदी हुनुहुन्छ, यस्तै थुप्रै हुनुहुन्छ।
एकदमै। अब पृष्ठभूमिमा एउटा सुन्दर गीत बजिसकेको छ, हामी गीतको उठान गर्छौँ, त्यसपछि भने आउनेछौँ, सुन्दै गर्नुहोला।
गुलाबकै फुल पाउँदा पनि टिपेर शिर सजाइन मैले, शिर सजाउने फुल खोज्दै।
श्रोता, तपाईँ रेडियो केएम 104.6 मेगाहर्जबाट तरङ्गित भइरहेको साहित्यिक कार्यक्रम श्रष्टाद्रष्टा सुनिरहनु भएको छ। आज हामी मङ्गलबारको बसाइमा छौँ। मङ्गलबारको बसाइमा हामी उपस्थित हुने गर्दछौँ। कहिले तपाईँहरूकै मुहार बिन्दुबाट तपाईँका ती सुन्दर रचनाहरू वाचन गर्ने गर्दछौँ, सुन्ने गर्दछौँ भने कहिले तपाईँहरूले पठाउनुभएका ती गजलहरू, ती साहित्यिक सृजनाहरू वाचन गर्ने गर्दछौँ। कहिले अग्रस्रष्टा या नवसर्जकहरूलाई हामी कार्यक्रममा निम्त्याएर उहाँसँग साहित्यिक भलाकुसारी गर्ने गर्दछौँ, साहित्यिक गन्थन मन्थन गर्ने गर्दछौँ। आज पनि त्यही बसाइ छ। आज हामी एकजना सर्जक कवयित्री पुष्पा जोशीसँग साहित्यिक भलाकुसारी गरिरहेका छौँ, उहाँका रचनाहरू सुनिरहेका छौँ। हामी आज उहाँका रचना सुन्नेछौँ। लगभग सकेसम्म उहाँका धेरै रचनाहरू सुन्ने हामी प्रयास गर्नेछौँ। तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
सुरुमा तपाईँका केही रचनाहरू सुन्छौँ, के सुनाउनुहुन्छ आम श्रोताहरूलाई?
फेरि पनि एउटा कविता छ। यो कविताको शीर्षक अलि कसैलाई नराम्रो लाग्न सक्छ, त्यसको लागि माफी चाहन्छु। कविताको शीर्षक मैले नचाहेर पनि बेस्या राखेकी छु। हरेक रात मेरो शरीरको नापतौल हुन्छ, मूल्य तोकिन्छ, मेरो शरीर बेचिन्छ अनि मेरो न्वारन पनि गरिन्छ।
नाम राखिन्छ वेश्या। प्रत्येक दिन मेरो न्वारन हुन्छ, नाम त्यही जुर्छ वेश्या। ग्रह दशा नक्षत्र कहिल्यै बदलिँदैनन्, प्रत्येक दिन नाम वेश्या नै हुन्छ। अब त मेरो नाम राख्ने पण्डितलाई नि सजिलो भइसक्यो, जति न्वारन गरे पनि नाम त्यही जुर्छ वेश्या। सायद पण्डितलाई नि त्यो नाम कण्ठ भइसकेको हुनुपर्छ र त उनलाई मेरो नाम राख्न केही सोच्नु पर्दैन, किनकि ग्रह दशा नक्षत्र सब मेरो नाम राख्ने पण्डितले चाहे जसरी चल्छन्। नत्र भने मेरो नाम अरू पनि त जुर्न सक्थ्यो, बारम्बार त्यही नाम कसरी दोहोरिन्थ्यो। मेरो नाम वेश्या राख्ने तिनै पण्डितहरू हरेक रात्रि आफ्नो यौन तिर्खा मेटाउन मेरो ओछ्यान नै रोज्छन्, मेरो शरीरसँग लडीबुडी खेल्छन्, मलाई नग्न बनाउँछन्, मानौ म कुनै खेलौना हो। चिल्ला गाडीमा आउँछन्, तिर्खा मेटाउँछन्, जान्छन्। उनीहरूको समाजमा मान इज्जत प्रतिष्ठा छ, उनीहरू यो समाजका सभ्य भलाद्मी मान्छे अरे। अनि म वेश्या, मलाई वेश्या बनाउनेहरू नै ठुला ठुला सभा सेमिनारमा गएर आदर्शका नारा घन्काउँछन्, महिला जागरणका कुरा गर्छन्। त्यति मात्र हो र नारीलाई देवीको उपाधि समेत दिन पछि पर्दैनन्। तिनै मिथ्या भाषण फलाक्नु अघि आफैले देवीको उपाधि दिएकी नारीको शरीरसँग खेलेर आउँछन्, नारीको शरीरको मूल्य तोकेर आउँछन्। हो, म वेश्या हुँ, नामै काफी छ वेश्या, न कुनै लाज न कुनै शरम। किन लाज शरम होस् त मलाई? हरेक रात तिमीहरू जस्ता ब्वाँसाहरू आएर मलाई नङ्ग्याउँछौ, अनि मैले लाज शरम पनि मान्नुपर्ने। नाङ्गिसके कि मलाई के को लाज के को शरम? मलाई नङ्ग्याउन तिमीलाई त लाज शरम हुनुपर्ने होइन र? नाङ्गिएकी वेश्याको सामु आएर आफू नाङ्गिएको कसरी भुल्छौ तिमी? हो, म वेश्या हुँ, तर एक दिन यो वेश्याले आफ्ना जीवनका भोगाईहरूलाई, आफ्ना मनभित्र कुण्ठित भावनाहरूलाई कुनै कोरा कागजमा उतार्ने हो भने म दावाका साथ भन्न सक्छु, यो समाजका हरेक पुरुष ती कागजमा उतारेका मेरा शब्दहरूलाई पढ्न नसकेर मर्नेछन्। आफू पुरुष भएको आत्मग्लानीले छटपटाउनेछन्। समाजबाट हरेक छोरीको अस्तित्व नै मेटिनेछ। हो, म वेश्या हुँ, तर त्यही वेश्याको सामु आएर नाङ्गिएर उसैसँग रात बिताउने तिमी चाहिँ को? मेरो पहिचान वेश्या हो भने तिम्रो पहिचान के? मलाई वेश्या बनाउने को?
हो, म वेश्या हो, मलाई वेश्या बनाउनेको हो। अघि तपाईँले सुन्दर सिन्दुरे कविता पनि वाचन गर्नुभयो, अहिले एउटा महिलाको भाव, महिलालाई प्रोत्साहन गर्ने एउटा कविता पनि वाचन गर्नुभयो, अहिले चाहिँ वेश्या भन्ने एउटा शब्द प्रयोग गर्नुभयो होइन।
हजुर,
यो वेश्याले चाहिँ भाव के बोल्छ, कस्तो?
कस्तो भने चाहिँ हाम्रो समाजमा महिलाहरूलाई एकदमै लालछना लाएर भनौँ या एकदमै योभन्दा तल्लो शब्द चाहिँ कुनै हुन सक्दैन होला होइन। वेश्या भन्ने बित्तिकै एकदमै खतम महिला भन्ने जस्तो मानिन्छ नि त। अब त्यो भनिसकेपछि त कुरै खतम। अनि मलाई यो शब्द सुन्ने बित्तिकै कता कता मन नै कुडिन्थ्यो कि म पनि एउटा महिला हो होइन, कोही पनि महिला कसरी वेश्या हुन सक्छ? र एउटा आमाले सन्तान जन्माउँदाखेरि छोरा या छोरी जन्माउँछ, वेश्या कहिले जन्माउँदैन कि। मलाई याद छैन, सायद कोही वेश्याको जन्म भयो भन्ने मैले आजसम्म सुनेको छैन। भनेपछि यो शब्द किन युज गरिन्छ महिलाहरूलाई? आखिर बनाउने पुरुषहरू होइन र? त्यो हुनाले मैले लेखेको खासमा।
यो वेश्या संज्ञा हाम्रो समाजले दिएको हो, तपाईँलाई के लाग्छ? वेश्या समाजले दिएको हो अथवा पुरुषले दिएको हो या त महिलाले नै दिएको हो, के लाग्छ?
महिलाले दिएको भन्दा पनि यदि समाजका पुरुषहरूको चरित्र ठिक हुने हो भने कोही पनि महिला वेश्या हुँदैन कि। पुरुषहरूले यदि महिलाको सम्मान गर्ने हो भने कोही पनि हुँदैन, आफ्नो मासु बेच्नु को तयार हुन्छ? मलाई लाग्दैन।
एकदमै विभिन्न कार्यक्रममा जानुहुन्छ होइन, प्रायः जस्तो कार्यक्रममा देख्छु म। अब गइरहँदा त्यहाँ उपस्थित भइरहँदा, सहभागी भइरहँदा चाहिँ एउटा कस्तो महसुस गर्नुहुन्छ तपाईँ? अलिकति महिलाको सहभागिता पनि न्यून देखिन्छ त्यहाँ होइन, के लाग्छ, कस्तो महसुस हुन्छ तपाईँलाई?
अझै पनि एक त महिलाहरूलाई त्यति स्वतन्त्रता मिलेको छैन। भलै ल मलाई घरबाट मिल्यो होला, त्यो बेग्लै कुरा हो होइन, सबै घरबाट त्यति मिलाए पनि छैन र महिलाहरू आफै पनि केही कुरामा आफै पनि पछाडि छन्। म गर्न सक्दिनँ होला भन्ने जस्तो मान्छ, अप्ठ्यारो मनमा नि होइन, अझै पनि खुलेर कुरा पनि गर्न सक्दैनन् र मासमा आउन पनि डराउँछन् अझै पनि, त्यस्तो पनि छ। अब कतिका आफ्नो बाध्यता पनि हुन्छन् र तर धेरै पछाडि छन् भन्नु चाहिँ गलत हो।
अब किन नआउन, अब कार्यक्रममा सहभागी जनाउन, आफ्ना रचनाहरू प्रस्फुटन गर्न, वाचन गर्न किन हिचकिचाउने अथवा किन पछाडि पर्ने, पर्दा पछाडिको हुने किन हुँदो रहेछन्? तपाईँलाई के लाग्छ यति अब कार्यक्रममा गइरहँदा होइन, के लाग्छ तपाईँलाई?
एक त कतिलाई मैले सुनाएँ भने के भन्ने हुन्, कस्तो भन्ने हुन् भन्ने डर नै हुन्छ होइन। जस्तो मलाई पनि अब यो वेश्या कविता लेख्दा एक दुईजनाले तपाईँ यस्तो कविता फेसबुकमा पोस्ट नगर्नुहोस्, यस्तो कविता चाहिँ भुलेर पनि नलेख्नुहोस्, यस्तो कविता पनि लेख्ने भन्नेहरू पनि हुनुहुन्थ्यो। मैले चाहिँ कसैको सुनिनँ खासमा, कसैको विरुद्ध त्यो वेश्या भनेर कसैलाई मैले गाली गरेर लेखेँ होइन, मैले खासमा उसलाई सम्झेर यदि उसले आफ्नो ठाउँ भएको भए के सोच्थ्यो होला भनेर इमेजिन गरेर लेखेको खासमा।
एकदमै। अब धेरै जस्तो पछिल्ला रचनाहरू अलि समाजभन्दा पनि शृङ्गारिक देखिन्छन् होइन? तपाईँले चाहिँ के कस्ता समाज बोलेको कविताहरू लेख्नुभएको छ अथवा रचनाहरू लेख्नुभएको छ, रचना गर्नुभएको छ कि अथवा शृङ्गारिक कि कस्ता रचना सिर्जना गर्नुहुन्छ तपाईँ?
मैले सबै खाले छन् प्राय, यो नै छ शृङ्गारिक नै छन् भन्ने पनि छैन, महिलालाई मात्र केन्द्रित पारेको भन्ने पनि छैन। जुन बेला जस्तो भाव आउँछ त्यस्तै लेख्छु। जस्तो मैले ढुङ्गा देखेँ भने म ढुङ्गाको बारेमा पनि लेख्छु, जस्तो फुल देखेँ भने फुलको बारेमा पनि लेख्छु, म जे देख्छु त्यो पनि लेख्छु। खासमा सबै यही नै विधा छ भन्ने छैन।
एकदमै। ती अब रचनाले त अब समाज बोल्नुपर्छ, विषयवस्तु समेट्नुपर्छ भन्ने पनि छ होइन, तर शृङ्गारिक पनि हुनुपर्छ। एउटा अब गजलको पनि एउटा सुरुवात नै शृङ्गारिकबाट भएको हो होइन?
हजुर।
के भन्नुहुन्छ अब शृङ्गारिक र ती विषयवस्तुसँग समेटेर लेखेका रचनाहरू बिचको भिन्नतालाई अथवा तिनीहरू लेख्ने सर्जकहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, सबैको स्थान आफ्नो ठाउँमा उत्तिकै छ। शृङ्गारिक गजल पनि उत्तिकै छन्, अरू पनि उत्तिकै छन्, कविताहरू पनि सबै यो नै ठिक छ यो छ भन्ने त हुँदै हुँदैन।
तर तपाईँलाई थाहा छ एउटा समाज बनाउनको लागि, एउटा समाज रूपान्तरको लागि, समाज परिवर्तनको लागि चाहिँ साहित्यकार स्रष्टाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ होइन?
एकदमै शृङ्गारभित्रै केन्द्रित रहेर त्यति परिवर्तन होला जस्तो लाग्दैन होइन। कसैका पुरा सौन्दर्यकै वर्णन गरेर मात्रै यहाँ केही परिवर्तन हुनेवाला छैन, अरूमा पनि कलम चलाउनुपर्छ जस्तो लाग्छ मलाई।
अब साहित्यिक अथवा गजलको राजधानी धनगढी हो होइन, तपाईँलाई थाहा छ।
हजुर,
धनगढीमा चाहिँ तपाईँले अब यो अवधिमा चाहिँ सृजना यति राम्रा सुन्दर सृजनाहरू रचना गर्नुहुन्छ। यो अवधिमा चाहिँ सुन्दर रचनाहरू सृजना गर्ने गजलकारहरू, कविहरू, स्रष्टाहरू कतिको भेट्नुभएको छ? कति राम्रा गजलकारहरू देख्नुभएको छ गजलको राजधानी धनगढीमा?
यहाँ त थुप्रै हुनुहुन्छ। म चाहिँ प्रत्येकमा मलाई नाम त्यति याद नहोला नि, म पनि अहिले सुरुवातमै छु। धेरैसँग कतिलाई अनुहारले चिन्छु, नाम थाहा हुँदैन कतिको। गजलमा त झनै अगाडि छ धनगढी, कविताभन्दा पनि अझ गजलमा अगाडि देख्छु म।
तपाईँलाई मनपर्ने रचना चाहिँ मनपर्ने सर्जक स्रष्टा केही हुनुहुन्छ? त्यस्ता प्रेरणाका स्रोत बनेका कसैको त्यस्तो कविता पढेर केही सृजना पढेर चाहिँ?
मैले बाहिर पढेर आजसम्म खासमा कसैको पढेर लेखेको चाहिँ एउटा पनि याद छैन होइन। उसरी घरमा बाबाले गर्दा चाहिँ उहाँ चाहिँ कस्तो बजार निस्क्यो भने एउटा न एउटा किताब ल्याएर आउनुहुन्थ्यो होइन, अनि त्यस्तो पढिरहेको थिएँ। तर यहीको मैले पढेर लेखेँ भन्ने चाहिँ याद छैन। उहाँको कारणले थुप्रै बुकहरू घरमा हुन्थे, पढिन्थ्यो। चाहिँ अहिले पछिल्लो समयमा चाहिँ मलाई सगरमाथाको गहिराइमा धेरै मन परेको थियो। अनि जस्तो गोपाल प्रसाद रिमालको पनि, उहाँको त अब नेपालकै होइन गद्य कविताको सुरुवात उहाँले गर्नुभएको छ। थुप्रै छन्, जस्तो सीमा आवासको म स्त्री अर्थात् आइमा होइन, त्यो पनि धेरै राम्रो थियो, त्यसमा पनि थुप्रै हुनुहुन्छ।
फेरि तपाईँको केही रचना सुन्छौँ, के सुनाउनुहुन्छ?
म एउटा गजल सुनाउँछु, मैले भर्खरै लेखेको। कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर, कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर, बरु मचाउँछन् मारामार आफूलाई क्रान्तिकारी ठानेर। यतै कतै यतै कतै खोला बनेर बगिरहेको थियो मान्छेको रगत, यतै कतै खोला बनेर बगिरहेको थियो मान्छेको रगत, मुस्कुराइदिएछ हतियार आफूलाई क्रान्तिकारी ठानेर, कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर, बरु मचाउँछन् मारामार आफूलाई क्रान्तिकारी ठानेर। परिश्रम गर्ने ती हँसिया र हतौडाको मूल्य थाहा छैन, परिश्रम गर्ने ती हँसिया र हतौडाको मूल्य थाहा छैन, तिनै हुन्छन् बडा जानकार आफूलाई क्रान्तिकारी ठानेर, कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर, बरु मचाउँछन् मारामार आफूलाई क्रान्तिकारी ठानेर। आविष्कार कसैको बुद्धि विवेक र लगनशीलताले गर्यो, आविष्कार कसैको बुद्धि विवेक र लगनशीलताले गर्यो, यसै घमण्ड गर्छ औजार आफूलाई क्रान्तिकारी ठानेर, कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर, बरु मचाउँछन् मारामार आफूलाई क्रान्तिकारी ठानेर। मह जम्मा पार्न भनी, मह जम्मा पार्न भनी डुल्छन् माहुरीहरू नभनी रनबन, मालिक पहुँ भन्छ घार आफूलाई क्रान्तिकारी ठानेर, कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर, बरु मचाउँछन् मारामार आफूलाई क्रान्तिकारी ठानेर। धन्यवाद।
कहिल्यै स्वीकार्दैनन् हार आफूलाई क्रान्तिकारी ठानेर। कसलाई इन्डिकेट अथवा कसलाई दर्शाउन खोजेको हो तपाईँले यो गजल मार्फत?
अब यसमा धेरै प्रश्न छ। हामी धेरै विकास गर्नेहरू आफूलाई क्रान्तिकारी ठान्छन् धेरैले, अनि त्यही भएर उहाँहरूलाई नै।
उहाँलाई चाहिँ दर्शाएर होइन।
हजुर हजुर।
अब चाहिँ फेरि अर्को रचना सुन्छौँ अनि त्यसपछि हामी सङ्गीत कोसेलीमा जान्छौँ। अर्को के रचना वाचन गर्नुहोस् न।
अर्को एउटा कविता छ, शीर्षक पानी। मन मुटु होस् त पानी जस्तै, कतै पनि आफूभित्र कसैका लागि पनि कुण्ठा बाँधेर राख्न जानेको छैन। न कुनै रिस, न कुनै राग, न कुनै बैराग, निरन्तर बगिरहन्छ, बस बगिरहन्छ। गन्तव्य होस् त पानी जस्तै, न कुनै पनि हालतमा आफूलाई रोक्दैन, चट्टान फुटाएर भए पनि आफ्नो गन्तव्य पुगेरै छोड्छ। न कुनै थकावट, न कुनै विश्राम, न कुनै निराशा, निरन्तर बगिरहन्छ, बस बगिरहन्छ। मित्रता होस् त पानी जस्तै, कसैसँग वैर छैन, सबैको रङ्गमा रङ्गिदिन्छ, सबैको ढङ्गमा रमाइदिन्छ। न कुनै ठुलो, न कुनै सानो, न कुनै नजिक, न कुनै टाढा, सबैसँग हात मिलाइदिन्छ, निरन्तर बगिरहन्छ, बस बगिरहन्छ। समानता होस् त पानी जस्तै, हरेक व्यक्ति, हरेक वस्तु, हरेक ठाउँ समान छन्। न कुनै महिला, न कुनै पुरुष, न कुनै मन्दिर, न कुनै मसान, कुनै पनि भिन्न छैनन्। निरन्तर बगिरहन्छ, बस बगिरहन्छ। धैर्यता होस् त पानी जस्तै, एउटा पोखरी भएर पनि बसिदिन्छ। न कुनै विरोध, न कुनै सवाल, न कुनै जवाब, न कुनै सिकायत, न कुनै पछुतो, निरन्तर बगिरहन्छ, बस बगिरहन्छ। धन्यवाद।
वाह, सुन्दर रचना। श्रोता, यति तपाईँ साहित्य कार्यक्रम श्रष्टाद्रष्टा सुनिरहनु भएको छ। आजको बसाइमा हामी एकजना सर्जक कवयित्री पुष्पा जोशीसँग कुराकानी गरिरहेका छौँ, सुन्दर रचनाहरू सुनिरहेका छौँ। यतिखेर साङ्गीतिक कोसेलीमा जान्छौँ, पुनः पनि आउने नै छौँ।
भन्न त भन्दछन् सब जमाना खराब छ, भन्न त भन्दछन् सब जमाना खराब छ।
यो सुमधुर साङ्गीतिक कोसेली छोटो सूचना सन्देशपछि श्रोता तपाईँलाई कार्यक्रममा पुनः पनि स्वागत छ। तपाईँ यतिखेर रेडियो केएमसी 104.6 मेगाहर्जबाट तरङ्गित भइरहेको साहित्यिक कार्यक्रम श्रष्टाद्रष्टा सुनिरहनु भएको छ। कतिपय श्रोताहरू खाना पकाउँदै हुनुहुन्छ होला, कतिपय खाना खाँदै हुनुहुन्छ होला, अनि कतिपय आफ्नो कामबाट घर फर्किँदै हुनुहुन्छ होला, कतिपय पढ्दै हुनुहुन्छ होला। जो जे गर्दै भए पनि, जस्तो अवस्थामा भए पनि रेडियो केएमसी 104.6 मेगाहर्जबाट तरङ्गित भइरहेको साहित्यिक कार्यक्रम श्रष्टाद्रष्टा सुनिरहनु भएको छ भन्ने हामीले आशा अपेक्षा गरेका छौँ। पक्कै पनि आजको बसाइमा हामी एकजना सर्जक कवयित्रीसँग कुराकानी गरिरहेका छौँ। कवयित्री पुष्पा जोशी आज हामीसँग हुनुहुन्छ। उहाँसँग साहित्यिक भलाकुसारी गरिरहेका छौँ। उहाँका सुन्दर रचनाहरू पनि हामी सुनिरहेका छौँ। तपाईँलाई कार्यक्रममा पुनः पनि स्वागत छ।
फेरि पनि धन्यवाद।
फेरि पनि तपाईँको केही रचना सुन्छौँ। आज तपाईँका रचना हामी बढी सुन्नेछौँ र सुनाउने पनि छौँ श्रोताहरूलाई। के सुनाउनुहुन्छ?
हुन्छ, एउटा कविता छ, शीर्षक चिन्यौ मलाई। सिँगार पटार गर्न भनी ऐना अगाडि बस्छे। ऐनामा एउटा अनौठो प्रतिबिम्ब देख्छे। निहालेर हेर्ने कोसिस गर्दा गर्दै त्यो प्रतिबिम्बले भयानक रूप लिन्छ। त्यति सानो ऐनामा पनि उचाइ उचाइ उसको उचाइ हेर्दा लाग्थ्यो कुनै सगरमाथाको चुचुरोले पनि त्यो उचाइलाई छुन सक्दैन होला। गहिराई गहिराई यति थियो कि सागरको गहिराईले पनि के डुबाउँथ्यो। फैलावट फैलावट यतिसम्म थियो कि आकाशको फैलावट पनि कम पर्थ्यो होला। धैर्यता धैर्यता यति थियो कि धरतीले त के भार वहन गरेको छ र। सुन्दरता सुन्दरताको त के वर्णन गर्नु, सिङ्गो प्रकृति नै उसभित्र समाहित थियो। ऊ स्वयं प्रकृति थिए। अनुहारमा कान्ति छचल्किरहेका थिए, मानौ ती कान्तिले पनि विद्रोह गरिरहेका थिए। आजसम्म कहिले पनि उसले आफूलाई निहालेकी थिइन, या भनौँ सिँगार पटारमै आफूलाई हराउँथे अनि अरूका लागि मात्र बाँच्थे। ऐनामा देखिएको त्यो भयानक तर रहस्यमय प्रतिबिम्बले उसलाई उसको अस्तित्वसँग साक्षात्कार गराइदियो। प्रतिबिम्बलाई प्रश्न गर्छे, तिमी को हौ? आजसम्म यस्तो प्रतिबिम्ब कहिल्यै भेटिन। प्रतिबिम्ब मुस्कुराउँदै उत्तर दिन्छ, म तिमीभित्रकी नारी हुँ, चिन्यौ मलाई।
सुन्दर कविता वाचन गर्नुभयो। यति राम्रा, यति सुन्दर कविता रचना गर्नुहुन्छ, सृजना गर्नुहुन्छ, अनि के कसो कवितालाई चाहिँ के कसरी बुझ्नुभयो, कसरी लिनुभयो तपाईँले? यति सुन्दर कविताहरू रचना गरिरहँदा चाहिँ के बुझ्नुभयो कवितालाई?
कविता भनेको मान्छेहरूभित्रका भाव हुन्, मान्छेको स्वभाव हो जुन पानी जस्तै बगिरहेको छ निरन्तर।
कविता कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो नै हुनुपर्छ भन्ने यस्तो त्यो त मलाई पनि थाहा छैन होइन। यस्तो नै हुनुपर्छ, अब मनभित्रका भावनाहरू कसरी छचल्किन्छन् त्यो थाहा नै हुँदैन। यस्तो नै हुन्छ भनेपछि त लेख्ने पनि कसरी होइन।
यस्तो नै लेख्छु भनेर त लेखिँदैन भनेपछि यस्तो हुन्छ चाहिँ कसरी भन्ने?
अब एकजना साहित्यकार स्रष्टा भनेको समाज रूपान्तरण एउटा प्रेरक पनि हो। अब समाज परिवर्तन गर्नुपर्छ भन्ने धेरै पनि एउटा साहित्यिक सिर्जना एउटा अब्बल माध्यम पनि हो होइन।
हजुर,
अब यसमा चाहिँ रचनाकारले अथवा सर्जकले चाहिँ केमा ध्यान दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेका विषयवस्तुहरूलाई पनि जल्दो बल्दो विषयवस्तुहरूको पनि उठान गर्नुपर्छ। ती मात्रै शृङ्गारिकमै सीमित भएर हुँदैन। जस्तो अहिलेका जल्दो बल्दो विषयवस्तुहरू के छन् तिनलाई उठाएर लेख्न सक्नुपर्छ, केही सन्देश दिन सक्नुपर्छ जस्तो लाग्छ।
अब समाज परिवर्तनको स्वभाव पनि हो साहित्य विधा होइन।
हजुर, एकदमै एकदम।
अब पछिल्लो अवस्थामा अलिकति साहित्यमा चाहिँ उथलपुथल, भाषिक उथलपुथल, आफ्नो मन परेको भाषा होइन, मिक्सिङ भाषा, मिश्रित भाषा पनि प्रयोग गरेको पाइन्छ। अब कस्तो भाषिक अवस्था कस्तो हुनुपर्छ जस्तो लाग्छ विभिन्न साहित्यिक रचनाहरूमा चाहिँ?
भाषाको त्यति धेरै ज्ञान त मलाई पनि छैन होइन, तर कस्तो कि कसैलाई पढ्दा पनि अप्ठ्यारो नहोस् त्यो भाषा। जस्तो मैले मम्मी बाबाको अगाडि पढ्दाखेरि पनि अलिकति अप्ठ्यारो नहोस् भन्ने त्यस्तो शब्दहरू चाहिँ युज गर्नुपर्छ होइन, शब्द प्रयोग गर्दाखेरि चाहिँ त्यस्तो लाग्छ।
बुझ्ने खालको होस्। अब सुन्दर तपाईँका जस्ता सुन्दर रचनाहरू रचना गर्नको लागि चाहिँ के के जस्तो के को आवश्यकता पर्दो रहेछ?
र
अब सिर्जना गर्ने क्रममा चाहिँ के आवश्यकता पर्दो रहेछ तपाईँलाई?
सबभन्दा त आफ्नो मनको इच्छा हो होइन। अब मैले लेख्नै चाहिनँ भने त कसरी लेख्ने? इच्छुक हुनुहुन्छ भने लेख्दै जानुहोस्, बिस्तारै लेख्दै जाँदा चाहिँ लेखाइमा निखारता आउँछ। सुरुमै धेरै राम्रो हुन्छ भन्ने पनि छैन, सुरुमै नराम्रो हुन्छ भन्ने पनि छैन होइन, तर लेख्दै चाहिँ जानुपर्छ। तपाईँलाई जस्तो लाग्छ लेख्नुहोस्, यही भन्न चाहन्छु।
अब कतिपय साहित्यलाई माया गर्नुहुन्छ, साहित्यिक अब भिन्न सर्जकहरूलाई पनि मन पराउनुहुन्छ विभिन्न व्यक्तित्वहरू होइन। अब त्यस्ता मन पराउनेहरूलाई चाहिँ के भन्नुहुन्छ? साहित्यलाई मन पराउनुहुन्छ तर उहाँलाई लेख्न आउँदैन होइन, के भन्नुहुन्छ?
साहित्यलाई माया गर्नु पनि ठुलो कुरा हो, सबैले लेख्नै पर्छ भन्ने जस्तो पनि मलाई लाग्दैन। माया गर्नु नै ठुलो कुरा हो। साहित्यलाई माया गर्ने नै छैनन् भने लेख्नेहरूको के काम होइन? तपाईँले लेख्नुभयो, कोही माया गर्ने छैन भनेपछि के काम? साहित्यलाई माया गर्नु बुझ्नु नै ठुलो कुरा हो, लेख्नु मात्र ठुलो कुरा होइन।
अब म फेरि पनि महिलातर्फ आउने एकदमै अब सातौँ प्रदेशमा आउनुहुन्छ, अलिकति एउटा हाम्रो लागि एउटा दुःखद पनि हो वा महिलालाई अलिकति प्रोत्साहन भन्दा पनि अलिकति निरुत्साहित गर्ने खालको पनि वातावरण छ होइन। अब यहाँका विभिन्न साहित्यिक संस्थाहरू छन्, साहित्यलाई जोगाउनुपर्छ, साहित्यलाई प्रोत्साहन गर्नुपर्छ भन्ने विभिन्न खुलेका सङ्घ संस्था पनि छन्। ती सङ्घ संस्थालाई चाहिँ महिलालाई कतिको अब रचनाहरूमा प्रोत्साहन गर्नुपर्छ, तिनीहरूलाई सहभागी गराउनुपर्छ भन्ने खालको वातावरण निर्माण गरेको, सिर्जना गरेको कतिको पाउनु भएको छ तपाईँले?
महिलाहरूलाई पुरुषले नै दमन गरेको छ जस्तो पनि मलाई लाग्दैन। कहिलेकाहीँ घरमै हेर्नुहोस्, जस्तो सासु बुहारी बिच नै कुरो मिल्दैन, आमा र छोरी बिच नै कुरा मिल्दैन भनेपछि अब महिलाहरूलाई हेप्यो कसले भन्ने त? जब बुहारीले सासूलाई आमा समान व्यवहार गर्दिन अनि बुहारीले सासूलाई आमा समान सम्मान गर्दिन भनेपछि बाहिरबाट केही पनि परिवर्तन हुनेवाला छैन। त्यसको लागि घरभित्रबाटै परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। मात्र पुरुषलाई दोष दिएर केही हुँदैन, तर पुरुष दोषी छैनन् भन्ने पनि होइन, तर महिलाहरू नै महिलाहरूका बढी बाधक भएका छन्।
बाधक तत्त्व है। के भन्नुहुन्छ त्यस्तो? अब जस्तै मानौँ अब तपाईँको त घरमा त एकदम स्वतन्त्र वातावरण छ होइन, आमाले पनि विभिन्न राम्रो वातावरण तपाईँले निर्माण गरिदिनु भएको छ। त त्यस्ता जुन घरमा जुन बुहारीलाई चाहिँ सासले यस्तो बाधक बनाउने त्यस्तो अवस्थालाई चाहिँ, त्यस्तो घर परिवारलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
आफूले पनि बुझाउन सक्नुपर्छ केही कुरा। जस्तो सासूले बुझ्दैन भने चाहिँ बुहारीले त बुझाउन सक्छ नि, जेनेरेसनले पनि फरक पर्छ नि त होइन। जस्तो मेरो मम्मीले पढ्नु भएको छैन भने चाहिँ म त दुई अक्षर पढाएको छु नि, मैले बुझाउन सक्छु नि मम्मीलाई। मैले पनि म पढाएको छु भनेर घमण्ड गऱ्यो, मम्मीको कुरा पनि सुनेन भनेपछि हुँदैन होइन। उहाँहरूको पनि खासै दोष हुँदैन कहिलेकाहीँ लाग्छ। उहाँहरूले जसरी बाँच्नुभयो होइन, उहाँले त्यसै गरी बाँच्नु भनेपछि उहाँहरूको हेर्ने दृष्टिकोण पनि अलिक फरक हुन्छ। अहिलेको कुरालाई सबै कुरालाई उहाँले पचाउन पनि सक्नु हुँदैन होइन। त्यही भएर आफूले पनि अलिकति राम्रो पारामा सम्झाउन चाहिँ सकिन्छ।
अब साहित्यिक संस्थाहरूमा चाहिँ महिलाहरूको सङ्ख्यात्मक रूपमा एउटा पद निर्धारण गरेको हुन्छ होइन, तिनीहरूमा चाहिँ महिलाको सङ्ख्यात्मक रूपले कसरी बढी अथवा कम के कस्तो छ यहाँका साहित्यिक संस्थाहरूमा?
त्यति कमै पनि छैन, महिलाहरू आउँदै नआउने भन्ने पनि छैन, बराबरीमै चाहिँ अझै पनि पुगिसकेका छैन। परिवर्तन एकैचोटि पनि हुँदैन के, आजको भोलि पनि हुँदैन, बिस्तारै हुन्छ।
तपाईँले 7 नम्बर प्रदेशमा अथवा सुदूरपश्चिममा साबेको चाहिँ महिलाहरूले चाहिँ साहित्य सिर्जनामा गर्नको लागि चाहिँ अब के को आवश्यकता पर्छ, के गर्न आवश्यक छ, तिनीहरूले सरिक हुन, अझ प्रोत्साहन गर्न, उत्प्रेरक, तिनीहरूलाई उत्प्रेरणा जगाउनको लागि चाहिँ के गर्नु परे अझ अलिक राम्रो हुने थियो, 7 नम्बर प्रदेशको साहित्यिक सिर्जना अझ जोगिने थियो, अझ अलिकति माथि उर्वर हुने थियो भन्ने खालको लाग्छ तपाईँलाई?
महिलाहरूले नै महिलाको साथ दिनुपर्छ। पहिलो कुरा त महिलाहरूले नै एउटा महिलाले अर्कोलाई सपोर्ट गर्यो भने उहाँ आफै अगाडि आउनुहुन्छ, मलाई त्यो लाग्छ।
एकदमै। अब यी साहित्यिक संस्थाहरूले चाहिँ विभिन्न, मैले अगाडि पनि भने, साहित्यिक संस्थाहरू छन्, विभिन्न साहित्यको अब जोगाउनुपर्छ भन्ने उद्देश्यले खोलिएका छन्। ती साहित्यिक संस्थाहरूले चाहिँ अब साहित्यिक सिर्जना गर्ने कार्यक्रमहरू चाहिँ कतिको आयोजना गरेका छन्, कतिको देख्नुभएको छ तपाईँले धनगढीको कुरा गर्ने भनेपछि?
लगभग त्यस्तो भइरहेकै छन् कार्यक्रमहरू त थुप्रै भइरहेको हुन्छन्।
अझ पनि फेरि तपाईँको हामी रचना सुन्छौँ, आम श्रोताहरूलाई के सुनाउनुहुन्छ?
एउटा गजल छ। कसैको एकोहोरो मनपरी तन्त्र चल्दै चल्दैन सरकार, कसैको एकोहोरो मनपरी तन्त्र चल्दै चल्दैन सरकार, जरा काट्दै नकाटी रुख त्यसै ढल्दै ढल्दैन सरकार। पीडितहरूका घाउहरू बेसरी बल्झिरहेछन् यहाँ, पीडितहरूका घाउहरू बेसरी बल्झिरहेछन् यहाँ, झुटामुठा आश्वासनले समस्या टल्दै टल्दैन सरकार, कसैको एकोहोरो मनपरी तन्त्र चल्दै चल्दैन सरकार, जरा काट्दै नकाटी रुख त्यसै ढल्दै ढल्दैन सरकार। जनताहरूलाई भेडा बाख्रा बनाएर नेता सिंह बनी गर्जेपछि, जनताहरूलाई भेडा बाख्रा बनाएर नेता सिंह बनी गर्जेपछि राज्यमा अनायासै क्रान्तिको आगो बल्दै बल्दैन सरकार, कसैको एकोहोरो मनपरी तन्त्र चल्दै चल्दैन सरकार, जरा काट्दै नकाटी रुख त्यसै ढल्दै ढल्दैन सरकार। भाषणहरू पस्केर भोकाहरूको भोको पेट कहाँ भरिन्छ र, भाषणहरू पस्केर भोकाहरूको भोको पेट कहाँ भरिन्छ र, किसानले हलो नजोती खेतमा अन्न फल्दै फल्दैन सरकार, कसैको एकोहोरो मनपरी तन्त्र चल्दै चल्दैन सरकार, जरा काट्दै नकाटी रुख त्यसै ढल्दै ढल्दैन सरकार। अपराध गर्ने अपराधीहरू खुलेआम घुमिरहेछन् यहाँ, अपराध गर्ने अपराधीहरू खुलेआम घुमिरहेछन् यहाँ, आडै नपाई कसैको नुन पनि त्यसै गल्दै गल्दैन सरकार, कसैको एकोहोरो मनपरी तन्त्र चल्दै चल्दैन सरकार, जरा काट्दै नकाटी रुख त्यसै ढल्दै ढल्दैन सरकार। धन्यवाद।
सुन्दर रचना। तपाईँले चाहिँ हाम्रो देशको राजनीति वर्तमान परिवेश चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ?
अब राजनीतिको बारेमा त मलाई त्यति थाहा पनि छैन होइन, राजनीति गर्नेहरूलाई बढी थाहा हुन्छ, तर राजनीतिभन्दा टाढा छु भन्न पनि सकिँदैन होइन। हरेक व्यक्तिलाई चासो चाहिँ हुन्छ देशको बारेमा, जान्नु पनि पर्छ, राजनीति नगरे पनि अवस्था के कस्तो छ भन्ने, तर राजनीतिको बारेमा त्यति धेरै विज्ञ चाहिँ म होइन।
एकदमै। अब यति राम्रा सुन्दर रचनाहरू सिर्जना गरिरहँदा चाहिँ अब व्यक्तिलाई यो साहित्य सिर्जना यो जन्मजात गुण हो अथवा मेहनत गरेर प्राप्त गर्ने एउटा फल हो, के जस्तो लाग्छ तपाईँलाई?
हरेक व्यक्ति कवि बन्न सक्छ जस्तो लाग्छ मलाई। हरेक व्यक्ति आफैमा कविता हो, उसका आँखाहरूमा हेर्नु कविता हुन्छ। कसैले शब्दमा उतार्छ, कसैले शब्दमा उतार्दैन, त्यति फरक हो।
एकदमै। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। तपाईँका फेरि पनि सिर्जना सुन्छौँ, थुप्रै सिर्जना सुन्ने हामीलाई मन छ तपाईँका, होइन? के सुनाउनुहुन्छ फेरि पनि?
एउटा कविता छ, मैले पत्थर रोएको देखेकी छु। के तिमीले पत्थर रोएको देखेका छौ? सुन्दै हाँसो उठ्यो होला होइन, नउठोस् पनि कसरी, किनकि पत्थरमा प्राण नै हुँदैन, रुनलाई प्राण हुनुपर्छ होइन त? तिमी पनि आफ्नो ठाउँमा ठिक छौ। तर मैले देखेकी छु पत्थर धरधरी रोएको, रुँदै बिलौना गरेको। बाटोमा हिँड्दा पत्थरलाई लात मार्छौ, जब मन्दिरमा विराजमान पत्थरका सामु आफ्ना अनेकौं बिन्ती पत्र पेश गर्दै ढोक्छौ। मान्छेका निजी स्वार्थले भरिभराउ अनेकौं भाषाका बिन्ती पत्र पढ्न नसकेर वा भनौँ नबुझेर मैले पत्थर रोएको देखेकी छु। केही बेर अगाडि बाटोमा हिँड्दा पत्थरलाई लात मार्नेले पनि मन्दिरमा प्रवेश गर्दा पत्थरलाई ढोक्छ। त्यति बेला पत्थर भक्कानिएर रुँदै छेउको नदीमा पानी बनेर बगेको देखेकी छु। मान्छेले झुटो भक्ति अनि भक्तिको नाममा पाखण्ड मचाउने भक्त, पण्डित, पुरोहित, साधु, सन्त इत्यादिको चर्ती कला देखेर मैले पत्थर रोएको देखेकी छु। आखिर के नै फरक छ र? आखिर के नै फरक छ र मन्दिरमा पुजिने पत्थर अनि बाटोमा बस्ने पत्थर बीच? पत्थर त पत्थर नै हो नि। मन्दिरमा झकिझकाउ पत्थर ईश्वर हुने अनि बाटोमा बगरमा रहेको पत्थर केवल पत्थर हुने।
मान्छेले अन्धविश्वास अनि अन्धविश्वासलाई अन्धाधुन्द अपनाएर निर्दोष भर्खरै मुस्कुराउँदै फुल्दै गरेका आफ्नो चरणमा अर्पित घाँटी निमोठिएका केही थुङ्गा फुलका लासहरू अनि निष्कपट पशुहरूको बलि देखेर सहनै नसकी छटपटाउँदै मैले पत्थर रोएको देखेकी छु। आफ्ना हातगोडा सकुशल हुँदा पनि मन्दिरमा गएर हे प्रभु यो गरिदेऊ, ऊ गरिदेऊ, यो गरिदिए बापत यति अघोषित घुस हजुरको चरणमा अर्पित गर्नेछु, यस्ता किसिमका बकमपुसे मागहरू जब मन्दिरमा गुन्जिन थाल्छन् ती गुन्जयमान ध्वनिहरूलाई थेग्नै नसकी आफ्ना कानहरूलाई थुन्दै बारम्बार हजार बार मैले पत्थर रोएको देखेकी छु। धन्यवाद।
सुन्दर रचना। अन्तिममा छौँ हामी। आम श्रोताहरूलाई, ती साहित्यिक मनहरूलाई, रेडियो सुनिरहनुभएका श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त धन्यवाद दिन चाहन्छु, यत्रो एक घन्टाको समय सुनेर साथ दिनुभयो। भाइलाई पनि धेरै धेरै धन्यवाद, आज मौका दिनुभयो। अनि सरलाई प्रविधिमा साथ दिने भुवन सरलाई पनि धन्यवाद। र साहित्यमा रुचि राख्नेहरूलाई लेख्दै जानुहोस्, यति भन्न चाहन्छु।
अन्तिममा फेरि सम्झना बिर्सना स्वरूप तपाईँको रचना सुन्छौँ अनि छुट्टिन्छौँ। के सुनाउनुहुन्छ?
अन्तिममा एउटा शृङ्गारिक नै भन्दै हुन्थ्यो अघि, एउटा मैले छोटो, एकदमै छोटो छ, तिमी र चिया। तिमी र चिया दुइटैमा मिठास बडा गजबको छ। मलाई तिमी र चिया दुइटै प्रिय लाग्छन्, किनकि मिठास तिमीमा पनि छ, चियामा पनि छ। फरक यति न हो, चियामा चिनीको मिठास छ भने तिमीमा प्रेमको। आखिर तिमी र चिया दुइटैले दिने मिठास नै हो। त्यसैले त चियाको मिठासमा पनि तिम्रो न्यानो प्रेमको मिठासलाई घोलेर पान गरेको अनुभूति हुन्छ मलाई।
सुन्दर रचना। तपाईँको यो सुन्दर रचना गर्ने शक्ति अझै फलोस्, अझै पल्लवित होस्, अझै फुलोस्, यही कामना गर्छौँ। छुट्टिन्छौँ।
हस् त, धन्यवाद।
श्रोता, तपाईँ रेडियो केएम 104.6 मेगाहर्जबाट साहित्यिक कार्यक्रम श्रष्टाद्रष्टा सुन्दै हुनुहुन्थ्यो। आज हामीले एकजना सर्जक कवयित्री पुष्पा जोशीसँग साहित्यिक भलाकुसारी गऱ्यौँ। उहाँका सुन्दर थुप्रै रचनाहरू सुन्यौँ। सुन्ने मन हुँदा पनि कार्यक्रमको निर्धारित समय सकेको हाम्रो स्टुडियो घडीले जनाइसकेको छ। यतिका समयसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सम्पूर्ण साहित्यिक मनहरूलाई, श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै अनि मेरो आवाज, यो बन्द कोठाभित्रको आवाज तपाईँहरूको रेडियो सेटसम्म, मोबाइल सेटसम्म, तपाईँहरूको कानसम्म पुर्याएर साथ दिनुभयो भुवन सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक सन्तोष रोकाया अर्को हप्तासम्मको लागि बिदा हुन्छु। नमस्कार, तपाईँको पल शुभ रहोस्, शुभरात्रि।